Please watch GS News Pokhara. ठूला जहाजको उडान एवं अवतरणमा अवरोध गर्ने भनिएको पोखरा 26मा अवस्थित रिठेपानी डाँडो कटानको पहिलो चरणको कार्य सकिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै पर्ने उक्त डाँडो हालसम्म 14 मिटर कटान कार्य सकिएको हो। धावन मार्गको अप्रोचमा पर्ने भएकाले करिब 40 मिटर डाँडा काट्नु पर्ने र डाँडा काटेर समतल बनाइनेछ। यान्त्रिक उडानको लागि सुरुमा 14 मिटर डाँडा कटान गरिएको हो। प्राधिकरणका अनुसार मुलुककै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा मक्सिर 5 गतेदेखि 11 गतेसम्म यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको छ।